जो जो आउनु भएको थियो होला त्यसले बुझ्नु भएको थियो होला। आज हामी यो फिगर बनाउँछौँ, हेर्नुहोस्। आज अलि सिम्पल बनाउँछौँ हामी, यो फिगर बनाउँछौँ। ल, यो एक्सर्साइज 16 हो, हुन्छ।
सर यो
अब मैले सबै क्लासमा भनेको छु कि एक्सर्साइज स्टार्ट गर्नुभन्दा पहिला हामीलाई हेर्नु पर्ने हुन्छ कि कहाँबाट स्टार्ट गरेपछि इजी हुन्छ ड्र गर्नको लागि।
सिम्पल।
ठिक, हामीले यो फिगरमा हामीलाई यो दुईटा सर्कल दिएको छ अनि यो दुईटा सर्कल दिएको छ, हैन?
Yes sir, yes sir.
अनि यो दुईटा सर्कल Draw गरिसकेपछि यो हामीलाई पछि ड्र गर्न इजी हुन्छ।
Yes sir.
सबभन्दा पहिला हामी यहाँबाट स्टार्ट गर्नु, माथिबाट वा तलबाट, कुनै ठाउँबाट start गरेपछि इजी हुन्छ।
Sir
तर यो साइडबाट स्टार्ट
तलबाट।
तलबाट।
गर्नुहुन्छ भने इजी हुँदैन। म सबैलाई म्युट गर्दैछु अनि कसैलाई बिचमा समस्या हुन्छ भने अनम्युट गरेर क्वेसन गर्नुहोला।
सर।
ठिक, अब हेर्नुहोस्, म तलबाट स्टार्ट गरिरहेको छु। अब ठुलो सर्कलको रेडियस कति छ? 29 र सानो सर्कलको रेडियस यहाँ दिएको होला 15.7 यहाँ छ। सानो सर्कलको रेडियस यता छ र ठुलो सर्कलको रेडियस यो साइडमा। मैले के गरेँ, अटोक्याडमा गएँ, C4 circle, यहाँबाट 29 को, फेरि C4 circle same पोइन्टबाट 15.7 को, दुईटा सर्कल भइहाल्यो। अब हेर्नुहुन्छ कि यो सर्कलमा, यो फिगरमा, सरी, यो फिगरमा यो दुईटा सर्कल र यो दुईटा सर्कल सेमै छ, सेम रेडियसको पनि र सेम डायमिटर, दुईटै सर्कलको डायमिटर र रेडियस सेमै सेमै छ। तर यसको सेन्टरबाट माथि कति छ? 34 अनि 34। यहाँ हेर्नुहुन्छ 34 यो र 34 यो भनेको कति? 68 भयो, हैन? त्यसको लागि मैले के गरेँ कि हजुर एकछिन एकछिन है,
हुन्छ। कोही नहीं आइलियो।
अनलाइन न त बहुतै न अनलाइन है।
क्लास 2% चार्ज में लागल है,
अब एना 5-7 दिन लाइन रहे त के होते?
तो वैसे कुछ न हो, चार्ज में लागल 2% चार्ज।
कोही न पढा न सर होते न स्टुडेन्ट
ल ल हल्ला
सब गायब भयो होइन, सब गायब भयो।
नगर्नुहोस्, क्लास स्टार्ट गर्दै अहिले काम भइरहेको थियो। ल हेर्नुहोस्, यो कति थियो? 34 र 34 माथि भनेको हाम्रो कति भयो? 68।
68।
यहीलाई के गरेँ, कपी, C4 copy, अनि यसलाई बेस पोइन्ट यो चुज गरेँ अनि माथि अर्थो अन गरेर 68मा यसरी 68मा राखिदिएँ।
68।
अब यसरी गर्दाखेरि के हुन्छ कि 68मा यो लाइन गइसक्यो। यो लाइन ड्र गर्दा पनि हुन्छ, म डाइरेक्टै बिना लाइन ड्र गरेर गर्छु। यस्तै तपाईँलाई लाइन पनि ड्र गरेर हेराइदिन्छु,
सर यो बुझेन सर, यो माथि कस्तो कसरी गएछ?
म हेराइदिन्छु। अब किन बुझ्नु भएन मलाई थाहा छ। L4 line लिएँ अनि यो ठाउँबाट 68 लिएँ, इन्टर गरिदिएँ, यो लाइन गयो। यहाँ हेर्नुहोस् फिगरमा, यो यसको यो सेन्टरबाट यो सर्कलको सेन्टरसम्म कति छ? 34 र 34 भनेको 68। 68 को लाइन लिएँ अनि यो सर्कललाई माथि कपी गरिदिएँ।
68।
सेम 68 को लाइन लिइसकेको छु अनि यसलाई CO4 copy, base point यहाँ चुज गर्छु र यसलाई यहाँ राखिदिन्छु। भयो। अब यो लाइन हामीलाई चाहिँदैन, यो लाइनलाई डिलिट गरिदिएँ। अब मैले के गरेँ, यो फिगरमा हेर्नुहुन्छ भने यहाँ तल्लोवाला फिगरमा 8वटा सानो सर्कल छ जसको रेडियस 4 छ र माथिको फिगरमा 6वटा सानो सर्कल छ जसको रेडियस 3 छ, हैन? त्यसको लागि मैले के गरेँ, C4 circle एउटा सर्कल बनाएँ, यही यसको क्वाड्रेन्टबाट 4 रेडियसको एउटा र C4 circle यसको क्वाड्रेन्टबाट 3 रेडियसको एउटा।
3 छ सर यो।
अब हामीलाई यसमा 4वटा चाहियो र सरी यसमा 8वटा चाहियो, यसमा 6वटा चाहियो। त्यसको लागि के गरेँ, एरे कमान्डमा पढाइसकेको छु, एरे। अब यसमा के गरेँ, पोलार एरे सेलेक्सन गरेँ, अब्जेक्ट सेलेक्सनमा यो अब्जेक्टलाई सेलेक्सन गरेँ, इन्टर थिचेँ र नम्बर अफमा यसमा के दिएँ, 8 भनेको 8वटा चाहियो। सेन्टर यहाँ चुज गरेँ, यसलाई ओके गरिदिएँ, 8वटा भइसक्यो। हेर्नु जादु। अब यसमा हेर्नु same process, ARRAY array.
Yes sir.
अब यसमा पनि पोलार एरे
सर अलि स्लो, त्योमा स्लो गर्नु पोलार।
हुन्छ, यसमा पोलार एरे गरिदिएँ। अनि यसमा चाहियो हामीलाई 6वटा, 6 लेखेँ अनि सेन्टर अब्जेक्ट पहिला यो सेलेक्सन गरेँ अनि सेन्टर यसको यो दिएँ, ओके गरिदिएँ।
सेलेक्ट गरेँ, ओके गरिदिएँ।
6, यसमा 6वटा भयो, यसमा 8वटा भयो।
ए सर बुझिहाल्यो।
सिम्पल छ। म यदि हेर्नमा आउँदैन भने यसको कलर चेन्ज गरेर हेराइदिन्छु। अब हेराउँछ,
Yes sir.
यस सर, हेराइरहेछ।
यसलाई अलि डार्क पनि गरिदिन्छु, मोटो इजी हुन्छ हेर्नमा। ल अब हेराउँछ, अलि मोटो भएपछि हेराउँछ, ठिक छ।
Yes sir, अब राम्रो।
ल दुइटैलाई सेलेक्सन गरेँ, 0.3 थियो, 0.25 गरिदिएँ, अलिक ठिक हुन्छ। ल अब हेर्नुहोस्, यति भयो। अब फिगरमा हेर्नुहुन्छ भने हामीलाई के थाहा छ कि यो जुन सानो सर्कल छ यसको लेन्थ 40 छ यहाँबाट, र माथि यो सर्कलको 34 छ। यो सर्कलको सेन्टरबाट 40 राइट साइडमा र माथि 34। त्यसको लागि मैले के गरेँ कि L4 line यहाँबाट 34, अफसेटबाट पनि गर्न सक्नुहुन्छ, फेरि L4 line अनि यही ठाउँबाट यो ठाउँबाट कति 40 भयो। यो लाइन किन लिए थाहा छ? यो लाइन रेफरेन्सको लागि लिए, यो सर्कलको लागि यो लाइन लिए, यो सर्कल बनाउनको लागि त्यो लाइन लिए, माथि 34 र राइट साइडमा 40, ठिक।
छैन सर।
अनि यो सर्कलको रेडियस दिएको छैन, डायमिटर दिएको छ 22। त्यसको लागि के गरेँ, EC4 circle यहाँबाट स्टार्ट गरेँ, D4 diameter 22 enter गरिदिएँ, भइहाल्यो।
22। बुझेन सर।
Yes sir.
बुझेन?
होइन सर।
ल म फेरि गरिदिन्छु, रिपिट गरिदिन्छु। हेर्नुहोस्, डायमिटर दिएको छ हामीलाई C4 circle यहाँबाट स्टार्ट गरेँ, D4 diameter 22।
sir Sir यो सर त्यो लाइन छ नि सर, त्यो लाइन बिचबाट सर कसरी आयो सर? त्यो कतिमा लिनुभयो सर?
ल त्यो पनि हेराइदिन्छु। क्लासमा एब्सेन्ट भइहाल्नुहुन्छ नि, त्यो भएर यस्तो समस्या आउँछ तपाईँहरूलाई, फेरि रिपिट गराइदिन्छु। यतिसम्म त बुझ्नुभयो? यतिमा त समस्या छैन कसैलाई?
ए सर।
Yes sir.
ल अब हेर्नुहोस्,
छैन छैन।
छैन।
L4 line यसको यो सेन्टरबाट लिए माथि 34 को, जुम गरेर हेर्नुहोस्, 34 इन्टर गरिदिए, 34मा लाइन गयो हैन।
Yes sir.
अब यही पोइन्टबाट यो साइड 40मा लाइन लिए, अब जुम गरेर हेर्नुहोस्, यो 40 छ, 40मा लाइन लिए, इन्टर गरिदिए।
यस सर। छ सर।
अब यो 40मा लाइन गयो एउटा, यो 34 माथि 40 यतातिर।
यस सर
अब यसमा के गरेँ, C4 circle यो ठाउँमा क्लिक गरेँ, यसरी ड्र्याग गरेँ।
बुझेँ सर।
अब D4 diameter दिएको छ हामीलाई, त्यसपछि 22 इन्टर भयो,
22को। आयोस् भयो। यस सर, यस सर बुझेँ।
बुझ्नुभयो? अब हामीलाई हेर्नुहोस् कि यो
Yes sir.
Yes sir.
फिगरको लेफ्ट साइडमा पनि एउटा सेन्टर के छ, सर्कल छ, र त्यसको यहाँ लेफ्ट साइडतिरको लेन्थ कति छ, डाइमेन्सन 40, र यहीको same same सामने सामने छ, तर यसको रेडियस 8 दिएको छ।
Yes sir. Radius 8 छ।
यसमा डायमिटर दिएको थियो, यसमा रेडियस दिएको छ।
8। यस, यसमा रेडियस
त्यसको लागि के गरेँ, C4 circle, sorry line लिन्छु म यसलाई, यहीँबाट लाइन 40, यसलाई मिरर पनि गर्न सक्नुहुन्छ। म लाइन लिन्छु, अहिले तपाईँ फर्स्टै क्लास हो तपाईँको, त्यो भएर समस्या आउँछ, त्यो भएर मिरर लिन्छु भने लाइन लिएर गरिदिन्छु। D4 circle, अब यहाँबाट मैले अब D4 diameter दिनु पर्दैन, किन रेडियस दिएकै छ, 8 इन्टर।
किनकि सर डायमिटरमा दिएको छैन।
रेडियस दिएको छ, त्यो भएर 8 इन्टर गरेँ। अब हेर्नुहोस् यो फिगरमा यो जुन यहाँको जुन सर्कल छ, हेर्नुहुन्छ यहाँको जुन सर्कल छ त्यसको ग्याप, बिचको ग्याप 4 छ।
Yes sir.
4 ग्याप दिएपछि यसलाई रेडियस नदिए पनि फरक पर्दैन। त्यसैले मैले यसलाई के गरेँ कि O4 offset 4 enter र यो सर्कललाई 4 मा अफसेट गराइदिएँ। यो बुझ्नुभयो?
एकचोटि सर फेरि भन्नु।
एकचोटि फेरि भनिदिन्छु, समस्या छैन। ल C4 circle लिएको थिएँ, अब यसलाई अफसेट गराउनु पर्ने हुन्छ। O4 offset object through भनेको कति डाइमेन्सनमा 4 इन्टर र यसलाई समाते, यसरी क्लिक गरेँ, माथि जहाँ पनि राखिदिएँ 4 मै जान्छ। भयो। अब हेर्नुहुन्छ यस फिगरमा कि यो जुन छ यो लेफ्ट साइडमा त्यसको 100 रेडियस भएको एउटा यो छ ट्यान्जेन्टवाला सर्कल।
Yes sir.
ट्यान्जेन्टवाला सर्कल पनि म पढाइसकेको छु। त्यसको लागि के गरेँ, C4 circle TTR tan tan radius यो सेलेक्सन गरेँ, यो सेलेक्सन गरेँ, 100 दिएँ, एन्टर गरिदिएँ, भइहाल्यो। TR double space यसलाई डिलिट गरिदिएँ। बुझ्यो?
सर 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 एकछिन सर, यो रिपिट गर्नु त।
ल क्लास रेगुलर आउनुहोस्, रिपिट गर्नुपर्ने सम्भावना हुँदैन।
सर।
ल फेरि म भनिदिन्छु, C4 circle. अब मलाई ट्यान्जेन्ट रेडियसमा चाहियो, त्यसैले के गरेँ TTR tangent radius भनेको ट्यान ट्यान रेडियस इन्टर गरेँ।
Yes sir.
सर त्यो ट्यान्जेन्ट रेडियस डाइमेन्सनमा पनि सर त्यो हुन्छ?
अब हुन्छ कि म डाइमेन्सनबाट हेराइदिन्छु, डाइमेन्सनमा आउँदैन, ड्रो कमान्डबाट हुन्छ। अब ड्रो कमान्डमा गएँ, सर्कल, अनि सर्कलमा चुज गर्नुहुन्छ भने ट्यान ट्यान रेडियस यहाँ छ, हेर्नुहोस् छ।
Yes sir.
Yes sir.
म सुरु क्लासमा यो गरिसकेको छु, त्यो भएर तपाईँहरू आउनु भएको थिएन होला, त्यो भएर समस्या भइरहेछ।
Tangent radius.
अब यो यसरी गरिदिएँ, ट्यान ट्यान रेडियस यसमा क्लिक गरिदिएँ। अब हेर्नुहोस् ट्यान ट्यान रेडियस क्लिक गरिसकेपछि यसले दुईटा सर्कलको वा दुईटा आर्कको दुईटा लाइनको कुनैको दुईटा ट्यान्जेन्ट यसले माग्छ। दुईटा ट्यान्जेन्ट म कहाँ दिएँ, एउटा ट्यान्जेन्ट यहाँ, एउटा ट्यान्जेन्ट यहाँ, र यसको रेडियस 100 दिएँ, इन्टर गरिदिएँ। अब हेर्नुहोस् यो ठुलो रेडियस बनाउँछ। यसले के गर्छ कि दुईटा ट्यान्जेन्ट मैले दिएको थिएँ त्यसलाई टच गरेर एउटा सर्कल बनाउँछ, त्यसको सेन्टर जहाँ होस् हेर्नु समस्या हुँदैन।
सर सेन्टर कहाँ कहाँ कहाँबाट सर सेन्टर हुन्छ त्यो ठ्याक्कै त्यो आउँछ दुवैमा टच गरेर?
त्यो कहीँ क्लिक गर्नुहुन्छ नि त्यो ट्यान्जेन्टमै टच गर्छ त्यसले, ट्यान्जेन्ट त्यसैले त लिन्छु कि कहीँ क्लिक गरे पनि ट्यान्जेन्टमै त्यसले लिन्छ।
ए सर।
म यसलाई डिलिट गरेर फेरि हराइदिन्छु, C4 circle TTR enter. अब म यसचोटि यहाँ सेलेक्सन गरेँ,
सर धेरै स्लो।
लो
ए सर धेरै स्लो हुन्छ, तपाईँ भनिदिन्छु गयो त्यसपछि त्यो हुन्छ, आउँछ यो।
मतलब तपाईँको नेटवर्क समस्या होला। ल मैले अलि स्लोले भनिदिन्छु।
Yes sir.
अब C4 circle TTR enter. अब दुईटा ट्यान्जेन्ट लिनुहुन्छ, एउटा ट्यान्जेन्ट यहाँ लिए, एउटा ट्यान्जेन्ट यहाँ, त्यसपछि रेडियस 100 एन्टर। अब यो साइड आयो, यस्तो गर्नु हुँदैन। किन यस्तो गर्नु हुँदैन कि ट्यान्जेन्ट लिने बेलामा ट्यान्जेन्ट जुन डाइरेक्सनमा लिनुहुन्छ माउसको कर्सर त्यही डाइरेक्सनमा हुनु पर्यो। तपाईँलाई समस्या आउँछ, त्यो भएर म यस्तो गरेर हेराइदिएँ। अब यो त मलाई यस्तो मलाई चाहिँदैन, मलाई त अर्को डाइरेक्सनमा चाहियो। त्यसैले Tangent radius लिनुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा के हुन्छ कि तपाईँको माउसको कर्सर कहाँ छ, बुझ्नुभयो?
Yes.
फेरि म लिएर आइदिन्छु C4 circle TTR tan tan radius.
Yes.
अब योचोटि म यहाँ चुज गरेँ, यहाँ चुज गरेँ र माउसको कर्सर माथि राखेँ, 100 दिएँ, इन्टर गरिदिएँ। अब माथिको चाहिँदैन हामीलाई, त्यसैले TR double space यो चाहिँदैन भयो।
Yes sir.
अब फिगरमा हेर्नुहुन्छ यो साइडको भइसक्यो।
TR double space त्यो हटाउनु sir, TR.
TR double space भनेको Trim,
Yes sir.
अब यो फिगरमा हेर्नुहुन्छ कि यो साइडको भइसक्यो, लेफ्ट साइडको, अब राइट साइडको बाँकी छ। तर राइट साइडको रेडियस कति छ? 50। हेर्नुहुन्छ 50 मात्रै छ।
Yes sir.
त्यसको लागि के गरेँ कि same process C4 circle TTR, हजुर म भनिरहेको छु TTR, अनि त्यसको यो सर्कल चुज गरेँ, यो सर्कल चुज गरेँ र 50 दिएँ, इन्टर गरिदिएँ।
C enter TTR 50।
अब जुन चाहिँदैन TR double space यसलाई उडाइदिएँ, भयो।
ट्रिम गयो। यस सर। त्यसपछि फेरि फिगरमा हेर्छ तल।
सरी यो सर्कलमा थिएन, एउटा सर्कल अझै बाँकी छ 38 को, म ध्यान दिएन, यो सर्कलमा छैन, बुझ्नुभयो। अनि यहाँबाट एउटा अझै सर्कल छ C4 circle, योबाट 38 को डायमिटर 38 भनेको D4 diameter 38 भयो। अब लिनुहुन्छ भन्नुहुन्छ C4 circle TTR, यो पोइन्ट चुज गरेँ, यो पोइन्ट चुज गरेँ र 50 इन्टर, TR double space यसलाई उडाइदिएँ। अब तल्ल पनि 50 छ, हेर्नुहुन्छ तल्ल पनि 50 छ, अनि यो साइडमा पनि 100 छ, सेम गरिदिएँ।
सर त्यो सर एउटै सर सर्कल छ नि सर, त्यो राउन्ड फेरि घेरा कहाँ छ सर?
यसमा
यो सर फिगरमा।
फिगरमा यो जुन सर्कल छ नि त्यसलाई डिलिट गरिदिएको छ, ट्रिम गरिदिएको छ, यो साइड पनि यो साइड पनि। म पछि हेराइदिन्छु फाइनलाइज भएपछि। हेर्नुहोस् यसमा तल्ल पनि यो साइडमा 100 छ र यो साइडमा 50 छ।
हुन्छ।
त्यसको लागि के गरेँ, C4 circle TTR, अनि यो सर्कल चुज गरेँ, यो सर्कल चुज गरेँ, सरी ट्रिम भइहाल्यो, C4 circle TTR, यो सर्कल चुज गरेँ, यो सर्कल चुज गरेँ र 50 को दिएँ। अब यो साइडमा C4 circle TTR, यो सर्कल चुज गरेँ, यो सर्कल चुज गरेँ, यसमा 100 को दिएँ, भयो। अब जुन जुन चाहिँदैन त्यसलाई डिलिट गरिदिएँ, TR double space, यसलाई पनि डिलिट गरिदिएँ, यसलाई यो दुवैलाई डिलिट गरिदिएँ, यो भइहाल्यो। यो पनि चाहिँदैन, यसलाई पनि डिलिट गरिदिएँ, यसलाई पनि डिलिट गरिदिएँ, यो पनि चाहिँदैन र यो पनि चाहिँदैन। यो दुईटा लाइन त पक्कै चाहिँदैन, भयो।
सर यस सर, अब बुझ्यो सर।
बनिहाल्यो।
बुझ्यो?
त्यो बिचमा राख्नको लागि सर एउटा अरू दिनुपर्छ सर। त्यो कतिमा दिनुपर्छ सर? त्यो फेरि जो दियो सर त्यो कतिमा दिनुपर्छ?
कुन
सर्कल छैन सर, एउटा अरू सर्कल दियो सर।
यो
अहिले सर डिलिट गरेँ त्यो, डिलिट गरेँ त्यो।
अहिले डिलिट गर्नुहोस्
यस सर, डिलिट गर्नुभयो नि त्यो सर।
यसको 4। अब हेर्नुहोस् म ब्याक स्पेस जान्छु, ब्याक जान्छु, यसमा हेर्नुहोस् यो जुन सर्कल थियो, अब फिगरमा ध्यान दिएर हेर्नुहुन्छ भने हुन्छ, यो सर्कल हेर्नुहुन्छ, यो सर्कलको बिचको ग्याप 4 छ, 4मा मैले अफसेट गरेको थिएँ।
यस सर।
Yes sir. Yes sir.
हेर्नुहुन्छ म यसलाई डिलिट गरेर राखिदिन्छु, यो फिगरलाई डिलिट गरिदिएँ सर्कललाई, अनि यो सर्कललाई के गरेँ O4 offset 4ले, अनि यसलाई समातेर माथि गरिदिएँ, बुझ्नुभयो?
यस सर बुझ्यो बुझ्यो सर।
अब जुन जुन चाहिँदैन त्यसलाई डिलिट गरिदिएँ, TR double space, यो चाहिँदैन, यो चाहिँदैन,
Yes sir.
ट्रिम।
अनि यो लाइन पनि चाहिँदैन, अनि त्यसपछि TR double space, यो सर्कल पनि चाहिँदैन, यो सर्कल पनि चाहिँदैन, भयो।
यस सर, सबैलाई ट्रिम गर्नु,
अब यसको सबैको डाइमेन्सन हेराइदिन्छु तपाईँलाई, डाइमेन्सन कति कति थियो, हामीले बनाएको फिगर ठिक छ कि छैन यो फिगर अनुसार, ठिक छ।
सबैलाई ट्रिम गर्नुपर्छ।
अब हेर्नुहोस् त्यसको लागि के गरेँ कि रेडियस, यो जुन जुनको रेडियस थियो थाहा हामीलाई, त्यसको रेडियस चुज गरेँ।
Yes sir.
यो सर्कलको सानो सर्कलको रेडियस दिएको थियो 3, अब यो सानो सर्कलको रेडियस दिएको थियो 4, हैन। अब यो सर्कलको ठुलोको रेडियस दिएको थियो 29, सानोवालाको रेडियस दिएको थियो 15.7। त्यसपछि यहाँ यसको रेडियस 50 थियो, यसको रेडियस दिएको थिएन, यसको रेडियस दिएको थिएन, यसको डायमिटर दिएको थियो, यसको रेडियस पनि 50 थियो र यो साइडको रेडियस 100, यसको रेडियस 100। अब यसको डायमिटर दिएको थियो हैन, यसको रेडियस पनि दिएको थियो 8 र यसको पनि रेडियस दिएको थियो, यसको रेडियस दिएको थियो, यसको डायमिटर दिएको थियो सरी,
11।
डायमिटर दिएको थियो, रेडियस दिएको थिएन। यसको लागि के गरेँ, अर्को चुज गरेँ डायमिटर, यसको डायमिटर दिएको थियो 22 र यसको पनि डायमिटर दिएको थियो 38 र यहाँ यसको डायमिटर दिएको थियो 58। भइहाल्यो। अब यसको लेन्थ बाँकी छ, लेन्थको लागि लिनियर यो पोइन्टबाट यो पोइन्ट यहाँसम्म डायमेन्सन लिनियर यहाँबाट मैले लिएँ अनि यहाँ यसलाई क्लिक गरिदिएँ। यो पोइन्ट सेन्टर र यसको सेन्टर भयो। कति भयो यो?
Yes sir.
म D4 dimension style change गरिदिन्छु। यहाँ 0.0 सेट करेन्ट 40, यो 39 कसरी भइहाल्यो। अब हेर्नुहोस् डाइमेन्सन लिनियर, यो चुज गर्ने बेलामा अलिकति पनि यताउता हुन्छ भने हुँदैन कि, एक पोइन्ट पनि यताउता हुन्छ भने डाइमेन्सन हेर्ने बेलामा। अब हेर्नुहुन्छ यो 40 होला, यो 40 छ अनि यो साइड पनि 40 भयो।
Yes sir.
यो फिगरमा कतिवटा समस्या छ?
सर त्यो Linear लिन्छ नि सर, लिनियरमा लिन्छ नि सर लाइन।
Yes sir.
हजुर,
सर त्यो मेरो ल्यापटपमा त धेरै सर कम हेराउँछ सर, हेराउँदैन कति लेखेको छ, कति इन्चको मिटरको छ सर, त्यो हेराइरहेको थिएन सर धेरै।
त्यसको लागि हेर्नुहोस्, त्यसको लागि डाइमेन्सन स्टाइलको भिडियोमा मैले कुरा गरिसकेको छु। त्यसको लागि के गरेँ, D4 dimension style modify गरिदिएँ। अब तपाईँको होला कि टेक्स्टमा यति होला 0.0180 यसरी होला, सुन्नुहुन्छ? अब गर्नुहुन्छ नि, हेर्नुहोस् अब गर्छु त हेराउँदै हेराउँदैन, धेरै जुम गर्नुपर्ने हुन्छ हामीलाई।
Sir.
हेर्नु भयो, जुम गर्नुपर्ने हुन्छ।
Yes sir.
त्यसैले मैले के गरेको थिएँ कि डाइमेन्सन स्टाइलमा गएर यसलाई अलि बढाइदिएको थिएँ, 5 गुणा बढाइदिएको थिएँ। करेन्ट यसरी भयो। अब त्यो हेराउँछ। क्लियर?
Yes sir, clear.
म मिटिङ इन्ड गर्ने आएको।
Yes sir, clear.
Sir एउटा अनि फर्स्टको त्यो थियो नि सर, त्यो सिम्पल सर, एउटा सिम्पल पनि हेराइदिनु त सर।
हुन्छ सर।
23 मिनट।